महानगरपालिकाको मेयर हर्क साम्पाङज्यू कस्तो खालको लिडर हो तपाईँहरूको विचारमा?
उहाँ चाहिँ एकदम राम्रो खालको लिडर हो जस्तो लाग्छ होइन। उहाँको काम गर्ने शैलीहरू एकदम राम्रो छ। उहाँ एकदम सिम्पल खालकी मान्छे होइन। उहाँले गरेको कामहरू चाहिँ हामीलाई एकदम राम्रो लाग्छ। हामीले यसरी मिडियाबाट देख्ने गरेका थियौँ, त्यही भएर हामीले चाहिँ नि उहीँ मुस्ताङबाट नै उहाँलाई भेट्ने भनेर आएका थियौँ होइन।
हजुर,
अनि उहाँ चाहिँ एकदम राम्रो लाग्छ हामीलाई चाहिँ।
धरानमा त सायद तपाईँहरू पहिलोचोटि होला यदि।
हजुर हो,
धरानको विकास कस्तो लाग्यो तपाईँहरूलाई?
धरान एकदम राम्रो लाग्यो। जो कि हामी पोखराबाट आइरहँदा हिजो हामी ढल्केबरमा बसिरहेका थियौँ होइन। त्यसपछि हामी जनकपुर गयौँ। अनि त्यहाँ चाहिँ एकदम हामीले फोहोर देखेका थियौँ। जबकि यो धरानमा पस्दा चाहिँ हामीलाई एकदम खुसी लाग्यो, एकदम वाउ लाग्यो, किनभने एकदम सरसफाइदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ राम्रो रहेछ र यहाँको मानिसहरू पनि एकदम राम्रो रहेछ होइन। बोलीचाली राम्रो, राम्ररी बोल्ने, हाँसेर बोल्ने, सबैसँग बोल्ने होइन, एकदम राम्रोसँग स्वागत गर्ने, एकदम खुसी लाग्यो।
हजुर,
एउटा कुरा के छ भने मेरोसँग भेट हुन्न कि भने पीडा मात्रै छ नि।
तपाईँहरूको सङ्गठनै हो कि कतिजना आउनु भएको छ? धेरैजना आउनु भएको छ,
हामी धेरै होइन, हामी 34 जना आएको छ, जनप्रतिनिधि र अनि कर्मचारीहरू मिलेर आएको छ।
34जना। हजुर, उपमेयर, मेयर अनि हजुरहरूको।
प्रमुख प्रशासकीय अधिकारी पनि आउनुभएको छ।
हजुर
त्यसपछि वडा अध्यक्ष अनि कार्यपालक सदस्यहरू अनि शाखा अधिकृतहरू चाहिँ सेलेक्ट गरेर अलिअलि आएको।
दिदी, हजुर तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद भाइ।
हजुरको शुभ नाम?
मेरो नाम जमुना थकाली।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ नि हिमाल पारीको जिल्ला मुस्ताङको गरबजोङ गाउँपालिकाबाट आएको जोमसोम।
धरान उपमहानगरपालिकामा चाहिँ किन आउनुभयो हजुरहरू यत्रो जम्बू टोलीसहित?
हामीलाई चाहिँ यहाँ को मेयरज्यूले गर्नुभएको काम एकदम राम्रो लाग्यो होइन।
हजुर
त्यही कारणले गर्दा चाहिँ नि यहाँको असल अभ्यासहरू चाहिँ आदान प्रदान गरौँ भनेर चाहिँ हामी उहाँलाई भेट्न भनेर आएको। उहाँलाई कुर्न दिनभरि हामी जस्तै लागिरहेको छ होइन।
हजुर,
त्यही भएर हामी चाहिँ उहाँलाई हिमाल पारीको जिल्लाबाट उहाँलाई भेट्न
कतिजना टोली आउनु भएको छ? टुरिस्ट बसमा आउनु भएको रहेछ?
होइन। हामीले चाहिँ नि यो मुस्ताङबाट ल्याएको होइन, यो चाहिँ पोखराबाट ल्याएको हो।
हजुर
अनि हामी चाहिँ नि 33 जनाको ग्रुप छौँ।
हजुर
मेयर, उपमेयर लगायत कर्मचारी र जनप्रतिनिधिहरू आएका छौँ।
हजुर, तपाईँहरू कुन कुन पार्टीबाट हुनुहुन्छ मेयर उपमेयरज्यूहरू?
हामी चाहिँ नेपाली कङ्ग्रेसबाट छौँ।
हजुर,
मेयर पनि नेपाली कङ्ग्रेस र उपमेयर पनि नेपाली कङ्ग्रेस र कार्यपालिका सदस्य चाहिँ मिक्समा छौँ हामी।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू कस्तो खालको लिडर हो तपाईँहरूको विचारमा?
उहाँ चाहिँ एकदम राम्रो खालको लिडर हो जस्तो लाग्छ होइन। उहाँको काम गर्ने शैलीहरू एकदम राम्रो छ। उहाँ एकदम सिम्पल खालकी मान्छे होइन। उहाँले गरेको कामहरू चाहिँ हामीलाई एकदम राम्रो लाग्छ। हामीले यसरी मिडियाबाट देख्ने गरेका थियौँ, त्यही भएर हामीले चाहिँ नि उहीँ मुस्ताङबाट नै उहाँलाई भेट्ने भनेर आएका थियौँ होइन।
हजुर,
अनि उहाँ चाहिँ एकदम राम्रो लाग्छ हामीलाई चाहिँ।
धरानमा त सायद तपाईँहरू पहिलोचोटि होला यदि।
हजुर हो,
धरानको विकास कस्तो लाग्यो तपाईँहरूलाई?
धरान एकदम राम्रो लाग्यो। जो कि हामी पोखराबाट आइरहँदा हिजो हामी ढल्केबरमा बसिरहेका थियौँ होइन। त्यसपछि हामी जनकपुर गयौँ। अनि त्यहाँ चाहिँ एकदम हामीले फोहोर देखेका थियौँ। जबकि यो धरानमा पस्दा चाहिँ हामीलाई एकदम खुसी लाग्यो, एकदम वाउ लाग्यो, किनभने एकदम सरसफाइदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ राम्रो रहेछ र यहाँको मानिसहरू पनि एकदम राम्रो रहेछ होइन। बोलीचाली राम्रो, राम्ररी बोल्ने, हाँसेर बोल्ने, सबैसँग बोल्ने होइन, एकदम राम्रोसँग स्वागत गर्ने, एकदम खुसी लाग्यो।
हजुर
एउटा कुरा के छ भने मेरोसँग भेट हुन्न कि भने पीडा मात्रै छ नि।
हजुर, तपाईँहरू धरान बजार सबै घुमिसक्नुभयो?
हामी धरान बजार सबै त घुमेका छैनौँ, बुढा सुब्बा गयौँ। बुढा सुब्बामा गएर अब त्यहाँ धागो सागो बाँधेर आयौँ। त्यहाँ धागो बाँध्नुपर्छ अरे हजुरहरूको चलन। अनि त्यस पछाडि अब यही बजार अलिअलि घुमेका छौँ।
हजुर,
हामी फेरि फर्केर इटहरी जान्छौँ, इलामतिर जाने। अब
धरानमा अहिले श्रमदानबाट यस्तो चर्चित पार्क बनेको छ, श्रम संस्कृति पार्क, त्यहाँभित्र धेरै पार्कहरू छ, त्यहाँ जानु भएन तपाईँ हजुरहरू?
हामी अब त्यस्तै भयो, अलि ढिला पनि भयो। अब एक त मेयरज्यूलाई भेट्ने भन्ने चक्करमा हामी यता यता कतिपटक आइसक्यौँ। उहाँ सरलाई पनि थाहा छ, एकजना भाइले हामीलाई मिलाइदिन्छु भनेर जानुभएको थियो।
हजुर,
हामी उहाँको त्यहाँ के पार्क रे हजुरहरूको त्यो नाम?
श्रम संस्कृति पार्क हो अहिले धरानको सन्दर्भमा हेर्ने हो भने गुगलमा नम्बर 1 मा छ, त्यस्तो चर्चित ठाउँ हो त्यो।
पार्क। हजुर, हामी चाहिँ नि यो अब एउटा पर्यटन प्रवर्धनको लागि पनि हो होइन। अब त्यो हिमाल पहाडको जिल्ला पर्यटनको अलिकति त्यहाँ आऊ जाऊ त गर्ने गर्छन् होइन, विदेशी पर्यटन लगायत आन्तरिक पर्यटनहरू पनि आउने गर्छन्।
हजुर
त्यही पर्यटन प्रवर्धनको लागि धरान एउटा यस्तो ठाउँ हो कि भनेर चाहिँ हामी यसरी आएका थियौँ। अब यहाँ अलिकति टाइम नमिलेर अब उहाँको त्यो एउटा पार्क चाहिँ हामीले घुम्न भ्याएनौँ होइन। तर यहाँ मेन सहर चाहिँ हामीले घुम्यौँ, अब एकदम राम्रो लाग्यो।
हजुर
अब उहाँसँग भेटेर चाहिँ नि हाम्रो असल अभ्यास र उहाँहरूको असल अभ्यास आदान प्रदान, अब जस्तो यहाँ देखिौँ मात्रै होइन, उहाँसँग भेटेर चाहिँ नि हामीलाई कुरा गर्न एकदम इच्छुक हो।
हजुर,
सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होइन, मेयर हर्क साम्पाङलाई आज भेट्ने इच्छा जागेर आउनुभयो, तर भेट भएको छैन अहिलेसम्म, दिनभरि कुरिराख्नु भएको छ होइन।
हजुर, दिनभरि कुरेको जस्तै हो।
अघि आउनुभयो।
हामीले बिहानदेखि उहाँलाई फोन गरेका थियौँ होइन, अनि फोन गर्दा चाहिँ नि उहाँले आज चाहिँ छुट्टीको दिन र यही अर्ग्यानिक यो ग्रिन टी होटेलमा हर्क साम्पाङले कहाँ चिया पिउनुहुन्छ भनेर सोधेपछि जसले पनि देखाइदिन्छ भनेर उहाँले भन्नुभएपछि हामी चाहिँ उहाँलाई यसरी भेट्न आएका थियौँ। तर उहाँलाई भेट्न नपाउँदा चाहिँ दुःख लागेको छ। अब कसरी हुन्छ, भेट चाहिँ गराइदिनु भयो हजुरहरूको मार्फत भए पनि, अब जसको मार्फत यस्तो हिमाल पहाडी जिल्लाबाट आइरहेका छौँ कि हामी उहाँलाई भेट्नु त्यति नजिक त होइन नि त, हामी त अब कहाँ हिमालको मान्छेहरू यसरी आइरहेको छौँ।
यो मेयर हर्क साम्पाङलाई भेटौँ भेटौँ लाग्नुको कारण चाहिँ के होला हजुर उपाध्यक्षज्यू?
त्यही त नि, उहाँ एकदम
ए
उहाँको एकदम राम्रो क्या, उहाँ एकदम सिम्पल खालको मान्छे होइन, उहाँलाई त्यस्तो केही नचाहिने, अब आफै एउटा श्रमिकको नेतृत्व गरेर होइन यो धरानलाई चाहिँ नि एउटा यस्तो फड्को मार्छु होइन, धरानको विकासलाई चाहिँ यस्तो टेवा पुऱ्याउँछु भनेर आउनु भएको छ उहाँ होइन। उहाँको हरेक कुराहरू मनपर्छ, उहाँ एकदम सिम्पल खालको मान्छे पनि होइन। अनि हामीले यहाँ कुरा अघि सोधिरहेका थियौँ, एउटा अटो रिक्सामा आएको थियौँ, उहाँले पनि त्यही भन्दै थियो, हर्क साम्पाङ चाहिँ एउटा झोला टक्क बोकेर आफै फ्याटाट हिँड्छ। अब हामीलाई चाहिँ अब त्यो टाढाबाट आउनु हामीले गाडीको त युज त गर्नु नै पर्छ नै होइन, तर उहाँले गरेको कार्यहरू चाहिँ सबै कुरा राम्रो छ।
हो,
हजुर,
हुन्छ, हस्।
धन्यवाद।
धन्यवाद तपाईँलाई।
मेयर साहब, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार, मोहन सिंह लालचन्द, म धरोजङ गाउँपालिका अध्यक्ष, मुस्ताङ जोमसोम।
हजुरको शुभ नाम? हिमाल पहाडीबाट आउनुभयो है तपाईँहरू।
हजुर, हिमाल पहाडीबाट।
प्राकृतिक हिसाबले हेर्ने हो भने त तपाईँहरूको ठाउँ एकदमै राम्रो छ।
हजुर
अब पर्यटकहरू पनि त्यहाँ जानु धेरै रुचाउनुहुन्छ। धरान चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
हजुर,
धरान सिटी चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
धरान सिटी त अब नेपालमा राम्रो सहरमा पनि गनिन्छ, पोखरापछि सफा सहर भन्छ यहाँ।
हजुर हजुर
त्यसपछि चाहिँ अब त्यही भएर हामी चाहिँ अब हामी चाहिँ पर्यटक प्रमोट प्लस कृषि र अनि असल अभ्यासहरू चाहिँ सिकाउँ प्रत्येक पालिका।
हजुर
हामी त हिमालय दुर्गम क्षेत्र, हामी काठमाडौँ, पोखरा, अब भनौँ न अब पोखरामा हामी साइकल टुर the Pokhara भन्ने साइकल र्याली थियो।
हजुर
र्यालीमा चाहिँ हामी पालिकाले नै उस गरेको, प्रायोजक गरेको, त्यही भएर हाम्रो यहाँ उस पनि छ। त्यसपछि चाहिँ हामी हेटौँडा पसेँ, हेटौँडा उपमहानगरपालिकामा पसेँ।
हजुर
त्यहाँपछि त्यहाँ चाहिँ न्यायिक समिति एकदम राम्रो छ भन्थ्यो, त्यहाँ चाहिँ 91% चाहिँ मुद्दाहरू फर्सट भइसक्यो भनेको थियो। त्यो भएर त्यहाँको असल अभ्यास सिकेँ।
हजुर हजुर
अनि अब धरान आएको बेलामा हर्क साम्पाङजीसँग भेटौँ, उहाँको चाहिँ अब श्रम भनेर हामी पनि त्यसरी भेटौँ न उहाँसँग श्रम कसरी जनतालाई श्रम गर्छु मात्र भन्नु भएन, झन् जनता पनि आफूप्रति आकर्षित त गर्नु सक्नु पऱ्यो नि, त्यो खुबी उहाँको।
हजुर हजुर। मेयर साहब, तपाईँहरू खास यो धरानमा आउनुको उद्देश्य चाहिँ के होला? तपाईँहरूको जम्बू टोली नै आउनु भएको रहेछ टुरिस्ट बसमा त्यही पनि।
हजुर, हामी चाहिँ अब धरान आउनु पनि त अब हामी पनि अब यो पश्चिम पूर्वतिरको पर्यटकहरू पनि हाम्रो मुस्ताङ भ्रमणलाई निमन्त्रणा पनि दियौँ।
हजुर
अनि धरानको हर्कजीले चाहिँ गर्नुभएको चिजहरू पनि सिकाउँ। अब धरान पहिलाभन्दा धेरै फरक भइसकेछ।
हजुर
म यो 5 वर्ष अगाडि आएको थिएँ, त्योभन्दा अहिले धेरै नै फरक पाएँ सफाहरूमा।
हजुर
त्यो हिसाबले अब केही चिज सिकाउँ धरान पर्छ। हामी अब भोलि पशुपति नगरसम्म पुग्छौँ हामी, फेरि हुँदै विभिन्न ठाउँ ठाउँमा पर्ने पालिकाहरूसँग चाहिँ अन्तर्क्रिया गर्दै जान्छौँ
हजुर। तपाईँहरूको सङ्गठनै हो कि कतिजना आउनु भएको छ? धेरैजना आउनु भएको छ,
हामी धेरै होइन, हामी 34 जना आएको छौँ, जनप्रतिनिधि र अनि कर्मचारीहरू मिलेर आएको छौँ।
34जना। हजुर, उपमेयर, मेयर अनि हजुरहरूको।
हजुर, प्रमुख प्रशासकीय अधिकारी पनि आउनुभएको छ।
हजुर
त्यसपछि वडा अध्यक्ष अनि कार्यपालक सदस्यहरू अनि शाखा अधिकृतहरू चाहिँ सिलेक्ट गरेर अलिअलि आउनु।
हजुर, पार्टीको कुरा गर्दाखेरि कुन पार्टीबाट आबद्ध हुनुहुन्छ मेयर?
म नेपाली काङ्ग्रेसबाट
नेपाली काङ्ग्रेस। तपाईँ अब पार्टीबाट जित्नु भएको मेयर, यहाँको स्वतन्त्र मेयरलाई भेट्न चाहनुको मुख्य कारण चाहिँ के होला सर?
होइन, हामी स्थानीय तह चाहिँ कसो भने अलिक स्वतन्त्र हुनुपर्छ। पार्टी त म पार्टी भए पनि काम गर्ने त आखिर पालिकाकै लागि हो, जनता पालिकाको वडाहरूको कसरी समृद्धि बनाउने हो।
हजुर हजुर
त्यो हो चाहिँ अब हामीले पनि त्यस्तो किसिमको विवाद आउने कामहरू केही पनि गरेको छ। हाम्रो पालिका पनि राम्रैसँग चलाएको छ।
हजुर।
उहाँले पनि पार्टी भन्ने त फरक पार्टीहरू हुँदाखेरि पनि उहाँले राम्रैसँग चलाउनु पर्छ, त्यस्तो त हो।
तपाईँ त पहिले पनि धरान आएको थियो भन्नुभयो, पहिले र अहिलेमा विकासले कतिको फड्को मारेछ त धरान?
अहिले चाहिँ धेरै सफा धरान पाएको छु। अब सबभन्दा चाहिँ तपाईँको पस्ने बेला पनि अब बिचमा फुल भएर यस्तो आउँदा ओहो भन्ने चाहिँ लाग्दो रहेछ। अनि त्यसपछि अलि अब बजारहरू घुम्दाखेरि जति भित्रभित्र गयो त्यति सफा रहेछ त्यो भन्दाखेरि।
हजुर, त्यो रोड साइडको डिभाइडर हुँदै फुल रोपेको पनि देख्नुभयो हजुरहरूले?
अनि यो पोलहरूमा चाहिँ गमलाहरू राख्ने अनि राम्रो देखिँदो रहेछ त्यो धरान पहिलाभन्दा धेरै फरक भएको छ।
हजुर। आज दिनैभरि धरान बजार सिटी घुम्नुभयो होइन तपाईँहरूको जम्बु टोली?
घुम्यो हामी दिनैभरि भनौँ न, अब हामी त पुरै सुर्पा गएँ, पिन्टेश्वर गएँ, कोही अब यसै घुम्दै अब छु बजार। हामीलाई त बजारै नै अब कसरी चाहिँ मठ मन्दिर त पनि पर्यटकको लागि हो, अझ उहाँले गरेको के के गर्नुभएछ भनेर चाहिँ बजार पनि अब हेरौँ भन्छ।
हजुर हजुर। भोलि तपाईँहरू बस्नुहुन्छ कि बस्नुहुन्न?
हामी आज हामी चाहिँ इटहरी बस्नु जान्छौँ।
आजै फर्किनुहुन्छ यहाँबाट तपाईँहरू?
इटहरी हामी टाइम मिल्यो भने हामी चाहिँ एकदम टाढाबाट आएको, समय थोरै छ हामीसँग, यहीँबाट पुग्नै 3 दिन लाग्छ हामीलाई गाडीमा गयो भने।
हजुर। मेयर साहब, अहिले धरानमा यस्तो पार्क बनेको छ कि श्रम संस्कृति पार्क, त्यहाँ भित्र धेरै विभिन्न खालको पार्कहरू छ, त्यो श्रमदानबाटै बनेको।
हजुर,
त्यहाँ पर्यटकहरू अहिले हजारौँ हजारौँ दिनमै आउँछ, तर त्यहाँ चाहिँ तपाईँहरूले छुटाउनु भएछ नि श्रम संस्कृति पार्क।
त्यो अलिकति ज्ञान भएन। अब हामी त्यो सब आएर चाहिँ हामी फेरि एकचोटि बस्छौँ त्यति अब इटहरीबाट त्यति टाढा होइन रहेछ।
हजुर।
हामी फर्किँदाखेरि त अब ढिलै फर्के पनि राति भएन आफ्नो घर जानलाई त फर्किन सकिन्छ, त्यो पनि जो हामी पस्ने प्रयासमा छौँ।
तपाईँ त हिमाल पारीको हुन्छ नि ठाउँको अब मेयर साहब हुनुहुन्छ, हिमाल पारीको जिल्लाको होइन, धराने जनताहरूलाई सल्लाह सुझाव प्रतिक्रिया केही छ हजुरको तर्फबाट?
हजुर, होइन, अब प्रतिक्रिया भन्दा त धरानको जनताहरूले अब मेयरहरूसम्मलाई श्रमको लागि सहयोग गरेर देखेर उहाँहरूलाई चाहिँ म पनि आफ्नो पालिका र मेरो तर्फ नै उहाँहरूलाई धन्यवाद दिन्छु क्या, किनभने उहाँले सपोर्ट गरेको अघि पनि देखेँ मैले त्यहाँ खनिराखेको ठाउँहरू ठाउँ ठाउँमा कुर्सीहरू राख्न लागेकोहरू पनि देखेँ।
हजुर
त्यो किसिमको चाहिँ हामी अब युवाहरूलाई चाहिँ कस्तो भने अब श्रमतिर चाहिँ गर्न लाज मान्नु भने हामी विदेश गएर जे पनि गर्छौँ, आफ्नो देशमा चाहिँ नगर्ने के, आफ्नै देशमा गऱ्यो भने चाहिँ हुन्छ भनेर चाहिँ त्यो हुन्छ।
हजुर। तपाईँहरूको नगरपालिका हुँदै चाहिँ श्रमदान गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूको तर्फबाट?
हामी श्रमदान चाहिँ कस्तो छ भने हामी चाहिँ अब पपुलेसन थोरै भएको ठाउँ हामी चाहिँ अब आज चाहिँ अब सानो सानो खोलाहरू हुन्छ, गण्डकी हिउँदोमा अलिक कम आउँछ, त्यहाँ खोलामा पुल राखौँ भनेर घोगा हाल्छ क्या हाम्रो चाहिँ मुखिया प्रथाहरू हुन्छ, ए घोगा हालेर ल सबै जम्मा हुने पुल हाल्न जाने भन्छ।
हजुर।
आज नहर सफा गर्ने भन्छ, अनि त्यहाँ सबै बोलाएपछि एकैचोटि आउँछ, अनि सरसफाइ त आमा समूहहरूले गर्छ प्रायः जसो चाहिँ, यहाँ पनि त्यही हुन्छ प्रायः जसो।
तपाईँले अघि कार्यक्रमको सुरुमै बालेन शाहलाई पनि भेटिसके भन्नुभयो होइन?
बालेनजी अब मुक्तिनाथ आउनुभयो थियो, त्यो बेला चाहिँ बालेनजीलाई हामीले रिक्वेस्ट गर्छ एकचोटि अब पस्नु त हाम्रो पालिकामा भनेर हाम्रो पालिकामा पाल्नुभयो।
हजुर। बालेन शाह र हर्क साम्पाङलाई तपाईँले हुन्छ नि अब कम्पेयर गरेर हेर्दाखेरि कस्तो नेताहरू हो उहाँहरू देशको युवा नेताहरूमा?
अब हामीले हेर्नु कि अब नेता भन्दा राजनेता भनौँ न उहाँहरूलाई, किनभने चाहिँ नेताले कस्तो भने अब भोटको लागि राजनीति गर्ने हुन्छ, कार्यकर्ता रिसाउँछ कि ऊ रिसाउँछ कि भन्ने हुन्छ।
राजनेता। हजुर।
अब राजनेता आफूले गर्न खोजेको काम उहाँले अब यहाँ पानी गर्छु भन्यो, पानीमा अघि बढिरहेको छु भइरहेछ। बालेनले म काठमाडौँ सफा राख्छु, संस्कृति जोगाउँछु भने चाहिँ जनताहरूले पनि सपोर्ट गरिरहेको छ, त्यही हो क्या।
मेयर साहब, पार्टीमा त पार्टीबाट मेयर उपमेयर अध्यक्ष जित्दा त एकदमै ठेट आउँछ अरे, तपाईँले पार्टीबाटको मेयर भएर पनि धरान र बालेन शाहलाई चाहिँ होइन, हर्क साम्पाङज्यू र बालेन शाहलाई चाहिँ राजनेता भनिदिनु भयो, तपाईँहरूलाई दबाब आउँदैन पार्टीबाट?
होइन, तब आउने भन्ने हामी पनि अब बन्नु खोज्ने त्यही हो भने राम्रो काम गर्ने हो, पार्टी भन्दा नि माथि उठेर देश र जनताको लागि गर्ने हो। हामीले चाहिँ अब भोटको राजनीति गर्नु भएन, त्यही हो। म त त्यो लाग्छ मेरो आफ्नो चाहिँ व्यक्तिगत, मेरो व्यक्तिगत त्यो चाहिँ।
अन्तिममा कार्यक्रमको अन्तिममा जाँदा जाँदै मुस्ताङको मेयर साहब हुनुहुन्छ, धरानको मेयर साहबलाई भेट्न आउनु भएको छ, 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हामी चाहिँ के भन्न चाहन्छौँ चाहिँ अब धरानवासीहरू भनौँ अथवा पूर्वाञ्चल भनौँ, यो प्रदेशको सम्पूर्णलाई चाहिँ हामी मुस्ताङ एकचोटि घुम्न आउन निमन्त्रणा दिन्छु। यहाँबाट आउने बेला धरानबाट आएको भनिदिनुहोस्, किनभने हाम्रो प्रमोट गरेको चाहिँ सफल भएछ भन्ने पनि लाग्छ, कि एकचोटि पालिदिनु मुस्ताङ भनेर निमन्त्रणा दिन चाहन्छु।
हस् मेयर साहब, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्।